नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा सदाको जस्तै भन्न पनि हरेक वर्षको जस्तै आज पनि विशेष गरेर तपाईँलाई आज मैले यो जुन 2083 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। वार्षिक लेखाजोखाको बारेमा आज म तपाईँलाई विशेष रूपमा बताउनेछु। जुन काल पुरुषको एउटा यस्तो महान राशि, पृथ्वी तत्त्व राशि, स्थिर राशि, दोस्रो राशि यानि कि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, यति धेरै जानकारी म आज तपाईँलाई बताउनेछु, यति धेरै जानकारी बताउनेछु, किनकि जुन राशिफलको लागि तयार गरिने चारवटा ग्रह छन्, शनि, राहु, केतु र बृहस्पति देवता। यति ग्रहको गोचरीय वार्षिक राशिमा, किनकि बृहस्पतिले एउटा राशिमा 13 महिना, केतुले 18 महिना, राहुले पनि 18 महिना र शनिले 30 महिना यानि कि 2.5 वर्षसम्मको गोचर यस्तो अवस्था हुनेछ। र तपाईँलाई यो वर्ष यस्ता महान महान योग बनेका छन् जुन बृहस्पति, राहु र केतुले दुई दुई स्थानको प्रभाव तपाईँलाई दिनेछन्, दुई दुईवटा राशिमा परिवर्तन गर्नेछन्। किनकि मङ्सिरको 19 गतेसम्म राहु देवता कर्म भावमा तपाईँको कुम्भ राशिमा रहनेछन् भने 19 गते यहाँसम्म रहेर 20 गते मङ्सिरको 20 गतेदेखि फेरि भाग्य स्थानमा मकर राशिमा आउनेछन्। किनकि हुन त पछि हिसाबले अरू ग्रहको लागि यसरी सिधा ग्रह चल्छन् भने तर यहाँ राहु केतु सधैँ यसरी बक्री चल्ने हुँदाखेरि पहिला तपाईँलाई दशम भावको फल दिएर फेरि उत्तरार्धमा गएर तपाईँको भाग्य भावको फल दिनेवाला छन्। कुम्भबाट मकरमा आउनेछन्। बृहस्पति देवता भने तपाईँको यहाँ जेठको 19 गतेसम्म कर्क राशिमा उच्च रहनेछन् भने बिचमा यो हुन त यो बिचबिचमा बक्री पनि रहनेछ। कार्तिक 14 गतेसम्म, जेठ 19 गतेदेखि कार्तिक 14 गतेसम्म कर्क राशिमा रहेर फेरि कार्तिक 14 गते पछाडिबाट पनि सिंह राशिमा, यहाँबाट तृतीय स्थानबाट चतुर्थ स्थान सिंह राशिमा बृहस्पति देवता आउँदै गर्दा तपाईँलाई पर्न जाने प्रभावको बारेमा आज म विशेष जानकारी, वार्षिक लेखाजोखा, तपाईँको भाग्यमा के लेखिएको छ, यो वर्ष तपाईँलाई सम्पूर्ण रूपमा भन्दा बताउँ तपाईँलाई घाटा हुन्छ कि नाफा हुन्छ, भाग्य उदय वर्ष छ कि कस्तो छ, यो सम्पूर्ण कुराको जानकारी आज म तपाईँलाई बताउनेछु। यसको लागि तपाईँले भिडियो अन्त्यसम्म सुन्नुपर्ने हुन्छ। र यसको लागि योभन्दा पहिले एउटा सानो निवेदन पनि गर्न के चाहेँ भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक, दोस्रो भन्नाले रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला र कुन देशमा हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु हुनुभयो भने अवश्य पनि हामीलाई थप हौसला अवश्य पनि मिल्नेछ। त आदरणीय दर्शक महानुभावहरू, भिडियो मन परे खण्डमा सेयर पनि गरिदिनु होला। र अब ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त तपाईँ एउटा वृष राशिको कुनै पनि बालक, वृद्ध, महिला, स्वदेश, विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, यति पावरफुल तपाईँको यहाँ योग बनेको छ, यति पावरफुल योग बनेको छ। हुन त यहाँ अब हरेक यहाँ लिने कुरो भएन, तर लग्नदेखि तपाईँको राशि लग्न हो, गोचरीय प्रभाव हो। बृहस्पति देवता सुरुवातमै तपाईँको तृतीय भावमा गएर उच्च हुँदै गर्दाखेरि तपाईँलाई अष्टमको मालिक र एकादशको मालिक बनेर तृतीयमा जाँदै गर्दाखेरि हुन त यहाँ लग्नसित त्यति खासै मित्र पनि नहुनु र अष्टमेश र एकादशी भएर तृतीयमा आउनु त्यो पनि त्यति खासै यो कारक त हुँदैनन्, तर पनि मित्रको घरमा र उच्च राशिमा गएर बस्दै गर्दा जहाँ जहाँको फल भएर गए तापनि एउटा सामान्य सिद्धान्त उच्च राशिमा बसेको ग्रहले उच्च नै फल दिने भएको कारणले यहाँबाट दाजुभाइ, दिदीबहिनी, बन्धुबान्धव, इष्टमित्र, धार्मिक नेताहरू, आकस्मिक धनलाभको योग, आयुमा वृद्धि, तीर्थयात्रा, विदेश यात्रा र विशेष गरेर तपाईँले रहस्यमय कुनै पनि इन्सुरेन्सबाट, युट्युबबाट, आइपिओबाट या कुनै पनि पुरातत्व विभागबाट या तन्त्र मन्त्र यन्त्र साधना, कुनै अनुष्ठान, कुनै ट्रस्ट, धार्मिक चिजहरूबाट या बन्धुबान्धवको सहयोग सपोर्टबाट या तपाईँले आफ्नै ज्ञानको तर्फबाट कुनै यस्तो रिस्क, यस्तो विचार मन्थनबाट यस्तो नयाँ निष्कर्ष निकाल्नुहुन्छ, यस्तो कदम चाल्न सक्नुहुन्छ। तपाईँको धैर्यताबाट, तपाईँको बौद्धिक क्षमताबाट, तपाईँको विवेक र ज्ञानबाट माध्यमबाट तपाईँ यति धेरै कमाउन सक्नुहुनेछ कि र ऊर्जा, शरीरमा ऊर्जा अत्यन्तै रहनेछ र तपाईँले फाल्तु ऊर्जा कुनै पनि तपाईँले विशेष गरेर भन्नुपर्दाखेरि एउटा सब तपाईँ कुनै पनि दुस्साहसिक कर्म गर्नुहुने छैन, तपाईँले एउटा साहसिक कर्म गर्नुहुनेछ। तपाईँको साहस, तपाईँको पराक्रम, तपाईँको धैर्यतालाई देखेर मान्छेहरू जलन गर्नेछन्, ईर्ष्या डाहा द्वेष गर्नेछन्। किनकि तृतीय स्थान एउटा मेहनतको घर पनि हो। ईर्ष्या, धैर्य, कला, गला यी सम्पूर्ण क्षेत्रमा तपाईँ त्यो कलाकारी वर्गमा हुनुहुन्छ, पाण्डित्य क्षेत्रमा हुनुहुन्छ, ज्योतिष वर्गमा हुनुहुन्छ, वकिल हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ अथवा नीति नियमबाट तपाईँ अगाडि बढिरहनु भएको छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँबाट यति धेरै फाइदा हुनेवाला छ, यति धेरै फाइदा हुनेवाला छ। एक त लाभेश यहाँ जानु।
उत्तर दिशाबाट पनि तपाईँलाई फाइदा हुनेछ। दक्षिण दिशाबाट अथवा पूर्व र उत्तर, विशेष गरेर पूर्व र उत्तर दिशाबाट तपाईँलाई यो वर्ष धेरै लाभ हुनेछ भने अब आफूभन्दा माथिका दाईहरूबाट, फुपूहरूबाट, दिदीहरूबाट या विशेष गरेर भाइ बन्धुहरूबाट र कुनै पनि गुरुजनहरू, शुभचिन्तकहरूबाट, विशेष गरेर गुरुवर्गहरूबाट तपाईँलाई विशेष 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 फाइदा हुनेवाला छ। र अत्यन्तै महत्त्वपूर्ण योग के छ भने बृहस्पतिको यहाँ तपाईँलाई सिधा भन्नुपर्दा 1 2 3 4 5 सप्तम स्थान, भाग्य स्थान र एकादश स्थानमा दृष्टि पर्नु, यहाँ सातौँ आठौँ नवौँ आफ्नै घरमा दृष्टि पर्नु, योभन्दा हुनु सामान केही छैन। यो वर्ष तपाईँको शिक्षामा सफलता, विदेश यात्रामा सफलता, वैवाहिक जीवनमा सफलता, प्रेम जीवनमा सफलता, सन्तानको सपोर्ट तपाईँलाई पुरा मिल्नेछ, सन्तान लाभको, पुत्र लाभको पनि योग बनेको छ भने हरेक तर्फबाट बृहस्पतिको क्षेत्रबाट तपाईँलाई कुनै पनि प्रकारको हानि नोक्सान हुने छैन भने अब कार्तिकको 14 गते पछाडिबाट भने बृहस्पति देवता सिंह राशिमा चतुर्थ स्थान र सुख स्थानमा आउँदै गर्दा झन् उच्च शिक्षाको लागि पनि तपाईँलाई यहाँ सफलता मिल्नेछ। यदि सरी उच्च शिक्षा भन्ने गर्दा यदि पिएचडी गर्दै हुनुहुन्छ, डाक्टरी पढ्दै हुनुहुन्छ या विदेश यात्राको लागि जुन स्टुडेन्ट भिसामा विशेष उच्च पढाइको लागि अस्ट्रेलिया, क्यानाडा या जापान या कहीँ पनि तपाईँ अमेरिका या कहीँ पनि उच्च शिक्षाको लागि विदेशमा कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने या लोकसेवाको लागि तपाईँले प्राथमिकता दिएर अगाडि बढ्नुभएको छ, लोकसेवाको लागि लडिरहनु भएको छ या कुनै पनि यस्ता विशिष्ट तपाईँको अन्तिम अन्तिम विशिष्ट शिक्षाहरूको लागि तयारी गर्दै हुनुहुन्छ, आफ्नो नामको अगाडि डाक्टर पिएचडी थेसिस के लेख्दै हुनुहुन्छ, के लगाउँदै हुनुहुन्छ, डाक्टर पिएचडी पद उपाधि लगाउँदै हुनुहुन्छ भने पनि विशेष सफलता तपाईँलाई मिल्नेछ, आमाको आशीर्वाद मिल्नेछ। किनकि चतुर्थ स्थान भनेकै सुख स्थान हो, सुखमा वृद्धि हुनेछ। यो वर्ष तपाईँले धेरै दुःख कष्ट गर्नु पर्दैन। त्यो पनि कार्तिकको 2 हप्ता कट्ने बित्तिकै कार्तिकको 14 गते पछाडि भनेपछि 15 गते पछाडिबाट तपाईँलाई यहाँ कहिले पनि दुःख बेहोर्नु पर्दैन। त्योभन्दा पहिला अलिकति अतिरिक्त मेहनत यहाँ गर्नुपर्ने छ तृतीयमा सञ्जरी, तर चतुर्थमा आउँदै गर्दा भने कहिले पनि तपाईँले दुःख काट्नु पर्दैन। घरको एउटा सुख, आवासीय सुख मिल्नेछ। नयाँ घर जग्गा जमिन केही थप्न सक्नुहुन्छ, या त घर बनाउनु हुनेछ या घर बिक्रीमा गरेर अन्त नयाँ किन्नुहुनेछ या परिमार्जित गर्नुहुन्छ या जीर्णोद्धार गर्नुहुन्छ या कहीँ न कहीँ साँधामा केही जमिन थपिनेछ। कुनै पनि माध्यमबाट घर, जग्गा जमिन, भूमि, वाहन, गाडी वाहन यी सम्पूर्ण चिजहरूमा तपाईँलाई विशेष विशेष सुख समृद्धिको योग भनेको छ भने घरमा एउटा शान्ति, छातीमा एउटा चैन, मनमा हर्ष, महिला जनसमुदायबाट, मातृभूमिबाट या कुनै पनि मातृशक्तिहरूबाट, आमा समूहबाट पनि तपाईँलाई विशेष लाभ हुन सक्छ भने होम डेकोरेसनका सामानहरूबाट, स्टेसनरीका सामानहरूबाट, ज्वेलर्सको सामानबाट या कुनै उपदेशक ज्ञान, धार्मिक पूजा सामग्री, धार्मिक पुस्तक पसल या यस्ता कुनै पनि बृहस्पतिसित सम्बन्धित र जमिन जग्गा जमिनसित सम्बन्धित कारोबारमा र विशेष गरेर सरकारी क्षेत्र सामाजिक अभियन्ताको रूपमा तपाईँ हुनुहुन्छ भने पनि विशेष सफलता तपाईँलाई मिल्नेछ। किनभने अब दशममा बृहस्पतिको दृष्टि, सप्तममा दृष्टि, वैवाहिक जीवन, पारिवारिक जीवन, पार्टनर क्षेत्र, ससुराल पक्षबाट पनि तपाईँलाई विशेष सुख शान्ति समृद्धि हुनेछ। यौनजन्य सुख सुविधा मिल्नेछन्। अनि दशममा कर्मभावमा बृहस्पतिको सिधा दृष्टि पर्दै गर्दा तपाईँले गरेका कामहरूबाट जनताहरू धेरै प्रभावित हुनेछन्। लोकमान्यता तपाईँलाई मिल्नेछ, तपाईँको जसोहरूले गर्नेछन्, यस मान कीर्ति फैलिनेछ। अनि एकादशमा आफ्नै घरमा दृष्टि हुँदै गर्दा त्यहाँ त तपाईँको इच्छा आकाङ्क्षा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन्। अब यहाँ थोरै राहुको कुरा गरौँ। राहु देवता भने हुन त राहुले जब दिन्छन् छप्पर फाटेर दिन्छन् राहु र शनिले, तर दुई दुई स्थानको प्रभाव राहुबाट मिल्ने भएको कारणले गर्दा तपाईँको मङ्सिरसम्मको लागि, मङ्सिर त पनि मङ्सिरको 19 गतेसम्मको लागि राहु देवता दशम भावमा कुम्भ राशिमा यति बेला पनि चलिरहेको छन् भने मङ्सिरसम्म पुरा तपाईँको दशममा हुँदै गर्दा अलिकति कर्म क्षेत्रमा यहाँ उतार चढाव या केही न केही स्थान परिवर्तनका योगहरू र खुट्टा तान्नेहरूको कमी अवश्य पनि रहने छैन। यो कुरामा ध्यान दिनुहोला। तर मित्रको घरमा भएको हुँदाखेरि कतिपय अवस्थामा फेरि ठुला ठुला अवसरहरू, ठुला ठुला टेन्डरहरू या राजनीतिक क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन सक्छ। सामाजिक कार्यमा तपाईँलाई यस मान कीर्ति फैलिन सक्छ। नसोचेको तरिकाले तपाईँ घर गाडी वाहन पद प्रतिष्ठा उच्च लाभ तपाईँले कमाउनुहुन्छ। यदि जागिर पेसामा हुनुहुन्छ भने पदोन्नति हुन सक्छ। तर अलिकति सावधान रहेर अगाडि बढ्नु होला। हर चिजमा सानो सानो कुरामा विवाद नगर्नु होला कसैसँग पनि। र अब राहु देवताको साथसाथमा केतु देवता पनि यहाँ बृहस्पतिको साथमा हुने हुँदा यहाँ पनि र यहाँ पनि दुइटै स्थानमा बृहस्पतिलाई केतुले नसर्नु र राहुको पुनः दृष्टि यहाँबाट यहाँ पर्नु, यहाँबाट यहाँ पर्नु दृष्टि पर्नु पनि एक प्रकारले राहु र केतुको दृष्टिमा युतिमा जब बृहस्पति हुन्छन् गुरु चाण्डाल योगको निर्माण हुन्छ। गुरु चाण्डाल योगको कुरो निर्माण यहाँ हुँदै गर्दा अलिकति तपाईँलाई दोष पनि लाग्छ। तपाईँभित्रको ज्ञानमा या त अहङ्कार या त कमी कमजोरी या त कहीँ न कहीँ विघ्न बाधा अडचन शिक्षामा आउन सक्छ, या सन्तान बाधा या शिक्षामा बाधा या बुद्धिमा बाधा या कुनै न कुनै माध्यमको धर्ममा एउटा पथभ्रष्ट, विद्वता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै, रावण जस्तो विद्वान हुँदाहुँदै पनि लास्टमा ज्ञानको कमी, बुद्धिको र विवेकको कमी हुँदाखेरि पालन नगर्दाखेरि अहङ्कार को कारणले गर्दा लास्टमा पतन भयो। त्यस्तै तपाईँभित्र जति विद्वता भए पनि, जति ज्ञान भए पनि, जति डिग्री हातमा भए पनि ल कहीँ न कहीँ एउटा चारित्रिक दोषबाट या कहीँ न कहीँ अहङ्कारको माध्यमबाट या कहीँ न कहीँ पथभ्रष्ट या भ्रमको माध्यमबाट, कुनै न कुनै इगोको माध्यमबाट पनि तपाईँलाई नोक्सान या छवि खराब हुन सक्छ। गलत मान्छेहरूको सङ्गतमा तपाईँ पर्न सक्नुहुन्छ, तपाईँको ज्ञानको दुरुपयोग हुन सक्छ या गलत ठाउँमा तपाईँ आफ्नो ज्ञानलाई प्रयोग गर्न सक्नुहुन्छ। यो कुरामा विशेष सावधानी रहेर अवश्य पनि ध्यान दिनुहोला र बृहस्पति देवको साधना, स्तुति, आराधना, हनुमान चालिसा पाठ गर्न नबिर्सनु होला भने अब विशेष गरेर शनिदेवको कुरा गरौँ। शनिदेव तपाईँको लागि यहाँ एक नम्बरका राज्यकारक बनेका छन्। जसले यो भिडियोलाई अन्तिमसम्म यति वर्षमा धैर्य धारण गरेर सुनिदिनु भयो उहाँको लागि यो विशेष फाइदाजनक भिडियो छ। किनकि वृष लग्नमा अथवा वृष राशिमा, वृष राशि लग्न, चाहे तपाईँको जन्म लग्न होस् चाहे राशि लग्न होस्, वृष लग्नमा, यो राशि लग्न हो हुनलाई वृष राशि लग्नमा भाग्याधिपति र कर्माधिपति, धर्म कर्माधिपति भनिन्छ यसलाई, धर्मको पनि र भाग्यको पनि र कर्मको पनि अधिपति एउटै शनिदेव र केन्द्र त्रिकोणको मालिक भएर त पनि एकादशमा लाभमा गएर बस्नु, बृहस्पतिको दृष्टि पर्नु, योभन्दा हुनुसम्मको योग अरू केही छैन। अत्यन्तै यहाँ राजयोग बनेको छ। धर्मको उदय हुनेछ, विदेश यात्रा हुनेछ, पिताको साथ सहयोग सपोर्ट मिल्नेछ भने धर्म कर्ममा एउटा आध्यात्मिक चिन्तन तपाईँको बन्नेछ। अलिकति पुराना कुरीतिहरूलाई त्यागेर तपाईँले एउटा माध्यम यस्तो बनाउन सक्नुहुन्छ कि अत्यन्तै उच्च कोटिको धर्म, आध्यात्मिक धर्म या चारजनाले खारेको छाटिएको यस्ता खालको कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। विशेष गरेर भन्नुपर्दाखेरि अलिकति अचानक भाग्यले साथ सपोर्ट पनि दिनेछ। तपाईँले सोचेको भन्दा धेरै माथिल्लो तह तपाईँमा पुग्न सक्नुहुन्छ भने अब कर्मको अधिपति एकादशमा जाँदै गर्दा पनि यो पनि अत्यन्तै पिताको साथ सपोर्ट, सहयोग, गाउँ समाज, इष्टमित्रबाट तपाईँलाई विशेष विशेष लाभ हुनेछ भने अलिकति शनिको दृष्टि शिरमा पर्दै गर्दा टाउकोमा समस्या, चिन्ता, मानसिक तनाव, टेन्सन, निद्राको कमी, भोकको कमी या अलिकति मान सम्मानमा आघात, कहीँ न कहीँ धक्का लाग्न सक्ने, स्वास्थ्यमा थोरै बाधा विघ्न, कार्यमा हल्का असफलताको चुनौतीका साथमा अथवा सफलता भए तापनि त्यहाँ केही विवादित खालको अवस्था, शनिदेवको यहाँ लग्नमा दृष्टिले गर्दा अलिकति मानहानिको पनि अवस्था रहन सक्छ। विशेष गरेर चेहरा सम्बन्धी तपाईँलाई कहीँ न कहीँ खराबी पनि या कहीँ न कहीँ तपाईँको सम्मानमा अलिकति कमी नाउला भन्न सकिन्न, यो कुरामा ध्यान दिनुहोला। बाँकी शनिदेवको अब सिधा दृष्टि पञ्चम भावमा पर्दै गर्दा हुन त पञ्चम विद्या बुद्धि सन्तान नोकरी मन्त्री मण्डलमा सम्म तपाईँलाई पुर्याउन सक्ने उच्च अभिलाषी दृष्टि शनिदेवको छ। यो कारकको ग्रह पनि छन्। उच्च शिक्षा, टेक्निकल विद्या, अङ्ग्रेजी भाषा, विदेशी भाषा, विशेष गरेर कुनै पनि तपाईँले मल्टिपल भाषामा या इन्जिनियरिङ क्षेत्रमा तपाईँ पढाइ गर्दै हुनुहुन्छ भने त्यो पनि अझ विशेष गरेर इन्जिनियरिङसितको सम्बन्धितमा अथवा हार्डवर्किङ डिप्लोमा यस्ता खालको कार्यहरूमा तपाईँलाई अत्यन्तै राम्रो खालको हुनेछ। तर थोरै यहाँ पेटको पनि स्थान कालपुरुषबाट पञ्चम पेट भएकोका कारणले सन्तानको सम्बन्धमा र पेटको सम्बन्धमा थोरै चिन्ता रहन सक्छ, पेटको समस्या हुन सक्छ, गर्भपतन हुन सक्छ। यदि नव दम्पतिहरू हुनुहुन्छ भने विवाह गर्नुभएको छ, सन्तानका इच्छुक हुनुहुन्छ भने अलिकति सन्तानको उत्पत्तिमा ढिला सुस्ती या गर्भ रहनमा ढिला सुस्ती हुनसक्छ या आलस्य हुनसक्छ, कुनै पनि माध्यमबाट अलिकति केही न केही ढिलोपन गराउन सक्छ भने जसका छोराछोरी भइसक्नु भएको छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि थोरै यदि साना साना बच्चाहरू हुनुहुन्छ भने ठुलालाई खासै असर नपर्ला, तर साना साना बच्चाहरू हुनुहुन्छ भने उहाँहरूले पढ्नमा अरुचि देखाउनु हुनेछ, अत्यन्तै फकाएर तपाईँले पढाउनु पर्ने हुन्छ। तर समग्रमा भन्नुपर्दा भाग्य चिट्टा, लटरी, सेयर मार्केटमा तपाईँलाई फाइदा हुने नै छ। बाँकी त बुद्धि विद्यामा अत्यन्तै दृढ सङ्कल्पित तपाईँको शक्ति बन्न सक्नेछ भने अब यहाँ छैटौँ हुन्छ भने क्या सातौँ हुन्छ भने सातौँ भने आठौँ, नवौँ, दशौँ दृष्टि भनेको शनिदेवको यहाँ अष्टम स्थान हुँदै गर्दाखेरि अलिकति यात्रासित सम्बन्धित, आयुसित सम्बन्धित र विशेष अष्टम स्थानको शनिदेव कारक पनि भएको हुँदाखेरि हुन त आयुलाई वृद्धि त हुनेछ, तर अलिकति दृष्टि शनिको हानिकारक हुने हुँदा कतै न कतै आयुमा धक्का लाग्न सक्छ। केही दुर्घटनाका योगहरू, चोटपटकका योगहरू, हिंसक जन्तु जनावरहरूको चोट, गुप्ताङ्ग बिमारी, पायल्सको बिमारी, नसा सम्बन्धी, प्यारालाइसिस सम्बन्धित या कहीँ न कहीँ पुरा तपाईँका कुनै गोप्य रहस्यमय चिजहरू, तपाईँका पासवर्डहरू या केही त्यस्ता तपाईँले जुन अरूलाई सुनाउन नचाहेका कुराहरू, त्यस्ता प्रसङ्गभित्रै आत्मिक रहस्यहरू या पारिवारिक केही दृश्य, केही गृह क्लेशका कुराहरू या केही केही कमी कमजोरीहरू तपाईँको बाहिर उजागर हुन सक्छ, कसैले उजागर गरिदिन सक्छ या केही पोल खोल्न सक्छ तपाईँको, या तपाईँले लुकेर ढाँटेर केही गर्नुभएको छ, छलकपट योजना बनाउनु भएको छ भने त्यो पक्रिन सक्नुहुन्छ। विशेष ध्यान दिएर अगाडि बढ्नुहोला र गलत कर्मको कदम कहिले पनि नउठाउनुहोला। आफ्ना गुरु माता पिताको मन कहिले नराउनु होला, नदुखाउनु होला। बाँकी त अब शनिदेवको कृपा तपाईँलाई मिल्ने छ नै। बाँकी एकादशमा बसेर कुनै पनि कमाइको क्षेत्रमा आर्थिक दृष्टिकोणले यो वर्ष तपाईँको लागि मालामाल हुनेछ। ब्याङ्क ब्यालेन्स बढ्नेछ भने मान सम्मान सत्ता अधिकार तपाईँले प्राप्त गर्नुहुनेछ। देश विदेशका यात्राहरू पनि तपाईँले विशेष गर्नुहुनेछ। र यो वर्षको लागि लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि विशेष रूपमा भन्नुपर्दा 3 अङ्क र 8 अङ्क तपाईँको लागि अत्यन्तै लक्की नम्बर रहनेछन्। 3 भन्ने बित्तिकै 3, 12, 21 र 30 लाई लिन सक्नुहुन्छ। यति यति तारिकमा यति यति अङ्कमा तपाईँले यति यति लक्की नम्बरको रूपमा तपाईँले लिन सक्नुहुन्छ भने तिनै तिनै तारिकको रूपमा पनि तपाईँलाई फाइदा हुन्छ। यदि विदेशमा हुनुहुन्छ भने तारिकको रूपमा लिनुहोला, स्वदेशमै नेपालमै हुनुहुन्छ भने 3 गते, 12 गते, 21 गते र 30 गते तपाईँको लागि विशेष नयाँ नौलो काम गर्न विशेष फाइदा हुनेछ। यो अङ्क ज्योतिषको आधारमा भनेको फेरि यसैको आधारमा तपाईँले अन्य कुनै केही ठुला ठुला कामहरू गर्दै हुनुहुन्छ भने र पात्रमा त्यस्ता योगहरू बनेका छैनन् भने गुरुले त राशिफलमा यसो भन्नुभएको थियो भने त्यहाँ त्यो सानो कुरालाई लिएर उतार नगर्नुहोला। जब तपाईँले कुनै नयाँ नौला ठुल्ठुला शिलान्यासहरू केही गर्दै हुनुहुन्छ अथवा केही विशेष कार्य गर्दै हुनुहुन्छ भने अवश्य पनि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाएर सम्पूर्ण रूपमा डिटेलमा तपाईँले निर्णय लिनुपर्ने हुन्छ। तर यो एउटा समयको माग, एउटा कथाको माग भने जस्तै कहीँ न कहीँ एउटा संयोग आउनेवाला समय के कस्तो छ त झलक भनेर तपाईँलाई मैले राशिफल एउटा झलक मात्र हो यो। सम्पूर्ण निर्णय नलिनु होला राशिफल सुनेर कहिल्यै पनि। र अर्को कुरा, अब शनिदेवको अङ्क 8 अङ्क भएको हुँदाखेरि शनिदेवलाई पनि किन लिने त भन्दा शनिदेव पनि एकादशमा र यो अत्यन्तै योगकारक भएको हुँदा यो वर्ष तपाईँलाई शनिदेवबाट त्यति खासै नोक्सान घाटा हुँदैन वृष राशि हुनेहरूको लागि। र वृष राशि हुनेहरूको लागि शनिदेवको अङ्क भन्ने बित्तिकै 8 अङ्क भएको हुँदाखेरि अब हरेक महिनाको 8 गते, 17 गते र 26 गते स्वदेशमाको लागि, विदेशको लागि 8, 17, 26 तारिकमा तपाईँको लागि विशेष विशेष फाइदा र अङ्क पनि तपाईँले 8, 17, 26 अङ्कलाई नै लिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अथवा कुनै पनि तन्त्र मन्त्र सम्बन्धी मन्त्र लिन चाहनुहुन्छ, कुनै कुरा सोध्न बुझ्न चाहनुहुन्छ या सपना फलको बारेमा जान्न चाहनुहुन्छ भने पनि, कुनै ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने सम्पूर्ण तपाईँको कुनै पनि यस्ता आध्यात्मिक कर्मकाण्डीय कारणको लागि हजुरहरूले हामीलाई तल मैले स्क्रिनमा वाट्सएप नम्बर दिएको छु, दुईवटा नम्बरमा तपाईँले सम्पर्क गरेर हामीलाई आफ्नो परिचयसहित समस्या जिज्ञासा लिएर वाट्सएपमा जोडिन अनुरोध गर्दै आजको वाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।